मैले यहाँबाट टारी बिजुवार खलङ्गा हुँदै मैले यो ढुङ्गेठाटीतर्फ जाने बाटो एरिया र माथि भित्रीकोटको डाँडासम्मलाई कभर गर्नेछु। एकदमै सुन्दर छ आजको जस पानी परेपछिको मौसम चाहिँ। यो माथिको डाँडा हो भित्रीकोट, प्युठान नपा 6मा पर्छ यो चाहिँ। त्यसै गरी यता ढुङ्गेठाटी जाने बाटो म जोड्छु। यो बाटो हो ढुङ्गेठाटी जाने बाटो, रोल्पातर्फ जान्छ यो बाटो चाहिँ। त्यसै गरी सापडाँडा, यो चाहिँ सापडाँडा भयो। यो गाउँ हो प्युठान नपा 6को माचकोट 8मा पर्ने गाउँलाई पनि देखिन्छ, तर म चाहिँ चिन्छु तर अरूले चिन्न अलिक गाह्रो पर्ला। यहाँका भ्यू पोइन्टहरू एकदमै। यो पछाडितर्फ रहेको जुन गाउँ चाहिँ बिजुवार टारीको रहेको छ। बिजुवार बजार चाहिँ अलिक तलतर्फ पर्छ। म त्यहाँको सिन पनि जोड्नेछु, लगभग छोटो छोटोहरू। माथिको टप चाहिँ मल्लरानी खलङ्गाका सिनहरू रहेका छन् भने तलतर्फ जुन बजार जस्तो देखिन्छ यहाँबाट, त्यो चाहिँ बिजुवारको फाँट रहेको छ। त्यसै गरी बिजुवारको फाँट हुँदै म टारी हुँदै मेरो पछाडिका सिनहरू टारीका माथिल्लो बस्तीहरूलाई जोडिरहेको छु। एकदमै पानी परेपछि मौसम सफा भएपछिको अवस्था हो यो। आजको दिन हो 2082 साल चैत्र महिनाको 7 गते, 7 गते शनिबारको दिनको जुन भीषण वर्षापछि आएको यो मौसममा बदली सफा भएको मौसममा जे होस् मैले केही समय छुट्याएर यहाँनिर तपाईँहरूमा छोटो क्लिप्स जोड्ने जमर्को गरेको छु। पक्कै पनि दृश्य एकदमै सफा छ। मेरो मोबाइलको क्वालिटी जे छ जस्तो छ सोही अनुसार तपाईँहरूमा जोड्ने जमर्को गरेको छु। पक्कै पनि हेर्न नभुल्नुहोला। र यहाँको मौसम अहिलेको अवस्थामा यतिको छ भने तपाईँहरूको मौसम कस्तो छ? यति बेला हामी छौँ प्युठानको जुन बजार एरिया बिजुवारको आसपासबाट बोलिरहेका छौँ। पक्कै पनि दृश्य देखिरहनु भएको छ ब्याकग्राउन्डमा। माथिको टप खलङ्गा सदरमुकाम रहेको छ भने तलतर्फ फोकस गरेको एरिया भने बिजुवार झिमरुक फाँटका केही दृश्यहरू तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। त्यसै गरी म सरस्वती बिजुवारको फाँट हुँदै माथि ढुङ्गेठाँटीतर्फ जाने बाटो, प्युठान र रोल्पा जोड्ने जुन बाटोलाई पनि जोड्नेछु। बाटो त त्यति क्लियर देखिन्न, तर साइड चाहिँ म देखाउनेछु। म सरस्वती क्यामेरालाई बगाउँदैछु। यति बेला हामी टारीतर्फ आइसकेका छौँ। क्यामेराको ब्याकग्राउन्ड चाहिँ टारीको बजार गाउँ रहेको छ। यो गाउँ चाहिँ टारीको रहेको छ। म सरस्वती सबैलाई चिन्न सक्ने गरी देखाउनेछु। यो एनसेलको टावर। त्यसै गरी म बढाउँछु, माथितर्फ बढाउँछु, बिस्तारै बिस्तारै बढाउँछु। बिस्तारै बढाउँदै जाँदा म यहाँसम्म पुगेँ। यो चाहिँ तल जुम्री खोलाको आसपासका केही बस्तीहरूलाई पनि तपाईँहरूमा प्रस्तुत गरेको छु। छोटो भिडियोमा मैले देखाउनु पर्ने यहाँका दृश्यहरूलाई झन्डै झन्डै देखाइसकेको छु। मैले भित्रीकोटको डाँडालाई माथिबाट पनि मैले देखाइसकेको थिएँ र अहिले तलबाट मैले अघिल्लो सुरुवातमा खिचिएका केही सिनहरू भन्दा केही तलबाट लिएको छु। अहिले म हाइलाइट गर्नेछु, बिस्तारै जुम गर्दै देखाउँदै जानेछु। यो देखाइएको माथि टप चाहिँ भित्रीकोटको डाँडा रहेको छ। म यति बेला जुम्री काँडातर्फ पनि प्रवेश गराउँछु भिडियोलाई। यो टप चाहिँ टपभन्दा केही मुनि चाहिँ भेलुबाजीको गाउँ चाहिँ जुम्री काँडा रहेको छ। लिस्ने लेखमा अलिकति कुहिरो लागेको छ। लिस्ने लेखलाई हामी चाहिँ क्लियर रूपमा देखाउन सक्दैनौँ, किनकि त्यहाँनिर अहिले बादल कुहिरो झुन्डिरहेको दृश्य छ। त्योभन्दा मुनिको एरिया चाहिँ यो हाइलाइट गरेको एरिया टावर पनि देखिन्छ। यो चाहिँ भेलुबाजीको गाउँ रहेको छ, प्युठान नपा 5। यो एरिया हो साप डाँडाको। मैले यहाँका भिडियोहरू देखाइसकेँ। पक्कै पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यदि भर्खर मात्रै यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठान नगरपालिका 3 को बतासे डाँडाबाट। ब्याकग्राउन्डका टारी बिजुवारका सिनहरू तपाईँहरूमाझ क्यामेरामा कैद गर्ने जमर्कोमा जुटेको छु। म छु क्यामेरामा यति बेला भरत भण्डारी। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू र नयाँ नयाँ अपडेटहरू लिने क्रममा आजको बसाइमा प्युठान नगरपालिका 3बाट सुट गरिरहेका भिडियोहरू बिजुवार आसपास, खलङ्गा, भित्रीकोटदेखि लिएर वरिपरिका सिनहरूलाई विशेष हाइलाइट गरी जोडिरहेको छु।